प्रहरीले हामीलाई खबर गर्यो, तपाईँहरूले सोधपुछका लागि बयानका क्रममा तपाईँहरू आउनुहोस् भनेर हामीलाई हाम्रो परिवारलाई खबर गर्यो। तत्पश्चात हामी, म अनि त्यहाँबाट मृतकको दिदीहरू भएर हामी बयान दिन गएका थियौँ। बयानको क्रममा हाम्रा मनमा लागेका थुप्रै जिज्ञासाहरू, हाम्रा मनमा लागेका धेरै शङ्कास्पद कुराहरू, सबै कुराहरू हामीले राख्यौँ। राख्दाखेरि प्रहरीले के भन्यो भने हामीलाई त यो घटना रहस्यमय छ, यो आत्महत्या त कुनै हालतमा हुनै सक्दैन, यो हामी स्वीकार्नै सक्दैनौँ। तर आत्महत्या अब नभन्दा नभन्दै पनि अब हामीसँग ठोस प्रमाण नहुँदा नहुँदै पनि एउटा आत्महत्या दुरुत्साहनसँग हामीले जाहेरी हालेर आयौँ। जाहेरी दिइसके पछाडि तत्काल प्रहरीले मृतकको श्रीमान र मृतकको सासूलाई गिरफ्तार गरेर हिरासतमा लिइसकेको थियो र हिजो चाहिँ 10 दिन भएको थियो, त्यो हिरासतमा लिएको 10 दिन भएको थियो। र हामीले बयानका क्रममा थुप्रै शङ्कास्पद कुराहरू भन्यौँ। भनिसके पछाडि त्यहाँको एउटा अहिले नयाँ आउनु भएको छ डिएसपी साहब पनि, डिएसपी साहबसँग पनि कुरा भयो। उहाँले भन्नुभएको छ यो पोस्टमार्टमको रिपोर्टमा ह्याङ्गिङ भनेर देखाइसके पछाडि यो केस ह्याङ्गिङै हो, तर ह्याङ्गिङ हो, तर यो आत्महत्या चाहिँ कुनै व्यक्तिले अथवा घर परिवारले टर्चर दिएर मारिएको हुनुपर्छ। म नयाँ छु, मैले बल्ल हिजो फाइल हेरेको छु, अझै हेर्छु, अनुसन्धान गर्छु, तपाईँहरू ढुक्क हुनुहोस्, प्रहरीलाई विश्वास गर्नुहोस् भन्यौँ। र हामीलाई पनि एउटा फिल भयो। एउटा मेरो दिदी पनि आज प्रहरीको छोरी, एउटा प्रहरीभित्र फ्यामिलीको यो दुर्घटना हो, त्यसकारण प्रहरीले राम्रोसँग लिनुपर्छ, प्रहरीले गम्भीर अनुसन्धान हुनुपर्छ। हामी प्रहरीलाई आश विश्वास र प्रहरीलाई नै छोडेर आएका छौँ। यही नै भन्न चाहन्छु।
जस्तो तपाईँसँग यहाँ छन् केही कुराहरू,
हजुर,
यहाँ यसमा चाहिँ तपाईँ के टिप्नु भयो, के चाहिँ लागेर हो तपाईँहरूलाई चाहिँ यी?
यो चाहिँ मैले चाहिँ हिजो बयानका क्रममा आफ्नो मनमा लागेका धेरै कुराहरू, शङ्का र घटनामा देखिएका सबै कुराहरूलाई एउटा विस्तृत ढङ्गले भनौँला भनेर एउटा टिपोट जस्तो बनाएको थिएँ। र यो टिपोटमा चाहिँ मैले मृतक विष्णु बराल अथवा बिन्ता उतार लगेर बिन्ता भट्टराई नाम राखिएको थियो, मृत्यु सम्बन्धी केही शङ्कास्पद बुँदाहरू टिपेको थिएँ। के भयो भने विष्णु बराल मेरो दिदी जुन एउटा आफैमा पढे लेखेको केटी, जागिर समेत खाएको केटी, एउटा वित्तीय संस्थाको लोन म्यानेजर भएर लोनको डिपार्ट हेरिरहेको मान्छे, एउटा माघी विवाह भए पनि आफैले मन पराएको केटा, हिजो त्यो विवाहको सम्पूर्ण प्रपञ्चदेखि लिएर एउटा सुरुदेखिबाट अन्तिमसम्म यो विवाहको मण्डपलाई अम्काउने हिसाबले जुन आफै तयारीमा जुट्नुभयो, यो जुट्दा पनि आत्महत्या त आफै होइन कि जस्तो एउटा बुँदा लाग्छ। अर्को चाहिँ घटना घट्नुभन्दा 1-2 दिन अगाडि आफ्नो ठुलो आमाको छोरा दाजुहरूसँग हामीसँग पनि सेयर बजारको यो सेयर मार्केट सम्बन्धी कुराहरू जानकारी लिनु, डेम्याट खाताको बारेमा सोधपुछ गरिनु होइन। यी घटनाको केही दिन हुनुभन्दा अगाडि माइती पक्षसँग जस्तै मैसँग पनि त्यही दिनको अगाडि जुन घटना हुनुभन्दा केही घन्टा अगाडि मसँग पढाइको सन्दर्भमा फर्म भर्नु पर्यो, अनलाइन क्लास पनि म मिटिङ आइडी पासवर्ड चाहिँ लिनु पर्यो भन्ने किसिममा छलफल गर्नु, अनि त्यही दिनको 1:30 बजे आफ्नो साथीसँग म्यासेन्जरमा कुरा गर्नु, यी कारणले पनि आत्महत्या आफै त होइन, पक्कै पनि यो हत्या गरियो या हत्या गर्न बाध्य गरियो, यी दुईटा कुरा यहाँ कुनै दुईमत छैन। र अर्को के भयो भने जुन त्यो घरमा लास झुडियो, झुडिए पछाडि सामान्यतया एउटा हामीले पनि गाउँघरमा एउटा बाख्रा भैँसी झुडियो भने पनि त्यो डोरी त हत्तारपत्ता पहिला काट्न जान्छौँ। अब उहाँको ससुराले चाहिँ त्यो डोरी हामीले फुकाइयो भन्छ, 40-45 केजी भएको मान्छेको वेट, अब त्यसै त्यो डोरी त कस्किएको हुन्छ, त्यो कसरी फुकाउन मिल्ला र काटेको पनि छैन, फुकायो सर र फुकायो भनिएको छ। अब यो पनि शङ्कास्पद बुँदा नै छ। र अर्को कुरा के छ भने त्यो के अरे लासलाई जब उहाँको स्थानीयको बुझाइअनुसार त्यहाँ मैले पनि बुझेँ त्यो अस्तिको क्रममा, त्यहाँ वरिपरिको मान्छेहरूले के भन्नुभयो भने आफ्नै त्यो लासलाई बाहिर पेटीमा ल्याएर सुताइयो, सुताइसके पछाडि त्यहीँ घरको नजिकैको मान्छेले यति भाग चाहिँ छोपेको थियो अरे लासले, त्यो च्यादरले चाहिँ छोपेको थियो अरे। अनि लास हेर्दाखेरि के अरे यसरी हेर्दाखेरि यहाँ घाँटीमा डोरी देखियो, डोकिए पछाडि बल्ल चाहिँ प्रहरीलाई खबर गरियो। अब तिनीहरूले चाहिँ यो लासलाई चाहिँ झुन्डिएको होइन कि अर्धै के कारणले मऱ्यो भनेर एउटा बाहना किसिमले यो लास त्यत्तिकै फाल्न खोजेका थिए। त्यो हिसाबले पनि त्यहाँ शङ्का आफ्नो
त्यो भनेपछि पछि मात्रै प्रहरीलाई खबर भएको।
पछि मात्रै प्रहरीलाई खबर भयो। अनि उनीहरूले भनेछन् घटनाको एक्ज्याक्ट टाइम नै दिन सकिरहेको छैनन्। प्रहरी त्यहाँ 5 बजे पुगेर चाहिँ हामीलाई 5:30 बजे खबर आयो। अब त्यसकारण यो घटनाको टाइमिङ पनि मिलिरहेको छैन कि, त्यसकारण पनि यहाँ पनि शङ्का गर्ने ऊ छ। र अनि हाम्रो के भयो भने शङ्का गर्ने आधार त त्यहाँ भयो। अनि हाम्रो उहाँ फुपू दिदीको छोराहरू हुनुहुन्छ क्या, यो बिहाको क्रममा सबै बिहाको दिनमा चाहिँ सबै यता त्यता व्यवस्था मिलाइदिएर एउटा पार्टी प्यालेसमा गरिने भनेको बिहा पछि चाहिँ निषेधाज्ञाका कारणले रोकियो। रोकिए पछाडि त्यही दुर्गा मन्दिर, तिलोत्तमा नगरपालिकाको दुर्गा मन्दिरमा हामीले त्यहाँ विवाह सम्पन्न गरेका थियौँ। सम्पन्नको क्रममा त्यहाँ फुपू दिदीहरूका छोराले पनि धेरै साथ दिनुभएको थियो क्या। अनि त्यो दिनमा चाहिँ घटना घट्यो, यसरी भयो तपाईँहरूको बहिनी भनेर दाईहरूलाई खबर गरिएन कि बहिनीलाई पखाला लागेको छ, तपाईँ आउनु कि आउनु, तपाईँ आउनु कि आउनु भनेर दाईहरूलाई एकैचोटि फोन भयो। अब पखाला लाग्यो भने पछाडि हस्पिटल ल्याउने कि हामी त्यहाँ आउने भनेर प्रश्न गर्नुभएछ। प्रश्न गरिसके पछाडि होइन आउनु, तपाईँहरू आउनै पर्छ भन्ने किसिमले उहाँको परिवारले खबर गरे पछाडि दाईहरू जानुभयो। जाँदाखेरि पनि उहाँले पनि सासूले पनि के मृतकको सासूले पनि दाईसँग के भएको भन्दाखेरि पखाला लागेर लाग्यो लाग्यो भन्थ्यौँ के अरे, यहीँ यसरी राखियो भनेर भने त्यहीँ पनि शङ्कास्पद छ, किन पखाला लाग्यो भनेर बोलाइयो। उता दाईहरूलाई पखाला लाग्यो भनेर बोलाउने, अनि हामीलाई यहाँ चाहिँ घरमा चाहिँ मृतकको श्रीमानले चाहिँ दिदीसँग, विष्णुको दिदीसँग तपाईँको बहिनीले विष्णुले सुसाइड गरेन् भनेर भन्नु, यो चाहिँ हामीलाई डाइरेक्ट भन्नु, उहाँहरूलाई पखाला लाग्यो भनेर किन भन्नु, यसमा पनि शङ्कास्पद नै मैले देख्छु होइन। अब अर्को कुरा, घटना पश्चात डोरी फुकाइएपछि पनि घर पक्षले पुलिस प्रशासनलाई एउटा खबर गरेको देखिएन। आफन्तीहरू अब मैले थाहा पाएसम्म उहाँको नाम कृष्ण ठकुरी भन्नेलाई खबर गरियो र कृष्ण ठकुरीले नै पुलिस प्रशासनलाई खबर गरेको देखियो कि त्यहीँको स्थानीयले खबर, आफूहरूले नगरिकन स्थानीयले खबर गरेको देखियो। अनि घटनाको समयमा त्यस घरमा 4 जना मानिसहरू उपस्थित हुनुहुन्थ्यो, उहाँको श्रीमान, अनि त्यस पछाडि गएर ससुरा, सासू अनि फुपू हुनुहुन्थ्यो।
ससुरा, फुपू।
4 जना मानिसहरू उपस्थित हुनुहुन्थ्यो र चारैजना परिपक्व हुनुहुन्थ्यो किनकि बच्चा हुनुहुन्थेन। ऊ एउटा फुपू पनि राजनीतिक सङ्गठनमा एउटा उठेको भन्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दा घटनाको सम्बन्धमा पुलिस प्रशासन मात्र होइन कि माइती पक्ष र रूपन्देहीमा रहेका माइती पक्ष आफन्तीलाई समेत निकै ढिलो मात्र करिब 3-4 घन्टापछि मात्रै खबर गरियो कि। रूपन्देहीमा रहेका माइती पक्षको आफन्तजहरूसँग खबर गर्दा मृतकलाई पखाला लागेको बहानामा मात्र खबर गरियो भनियो होइन। मैले अघि नै भनिसकेँ, घटनाको करिब 3-4 घन्टापछि मात्र मृतकको साइली दिदी बसन्ती कार्की जुन मृतकको दिदीलाई प्रदीपले विनिताले सुसाइड गरिन् भनेर खबर आयो,
ए उहाँबाट त्यो चाहिँ डाइरेक्ट भनियो, एउटा एउटा पान्ने छ।
डाइरेक्ट भन्नुभयो। अनि प्रदीपको भनाइअनुसार मृतकलाई उनले उनको लागि नभई बुबा आमा र प्रदीपको लागि विवाह, यो हामीले बुझ्दाखेरि के मैले मेरो लागि विवाह गरेको होइन, मेरो आमा बुबा र दिदीको लागि विवाह गरेको भन्ने किसिमको यो बुझाइ पाउनु, त्यो खालको प्रश्न दिनु के।
ए अँ
अनि उनलाई मृतकप्रतिको त्यति रुचि नभएको हो कि भन्ने पनि लाग्यो। सामाजिक सञ्जालमा सम्बन्ध बाक्लो बनाउँदै अन्त्यमा विवाह गर्नुभएको हो कि, यो माया नहुँदा नहुँदै पनि, एउटा इच्छा नहुँदा नहुँदै पनि घर परिवारको उमा विवाह गरेर आज एउटा वास्ता नगरेर यस्तो भयो कि भन्ने कुरा पनि हामीलाई लागिरहेको छ। मृतक अब दिदीले माइती पक्षसँग फोनमा कुराकानी गर्दा प्रदीप सँगै साथमा हुनुहुन्थ्यो कि, हरेकचोटि दिदीसँग बोल्दा आमासँग बोल्दा ज्वाइँ एकदम नजिकै हुनुहुन्थ्यो कि। त्यो दिन चाहिँ दिदीसँग भिडियो कल भएको थियो, मसँग पनि भएको थियो, त्यहाँ त्यो दिनमा चाहिँ प्रदीप नजिकै हुनुहुन्थेन कि, अथवा केही थियो कि अर्को कोठामा हुनुहुन्थ्यो कि केही कारण झगडा सगडा भएर त्यस्तो ऊ भएको हो कि, त्यो हुनपर्ने हो, त्यहाँ पनि एउटा रहस्यमय लागेको छ। यो घटना अन्तिमसम्म लैजाँदा यो नै शब्द लकडाउन खुले पछाडि आउँछु, अनि मलाई पनि भन्नुभएको थियो कि म लकडाउन खुले पछाडि आउँछु अनि घुम्ने हो, तिमी चाहिँ छुट्टी के के हुन्छ मिलाउनु पर्छ भन्ने कुरा गर्नुभयो दिदीले। अनि भनिसके पछाडि दिदी आफैमा एउटा खुसी हुनुहुन्थ्यो कि, तर मलाई के लाग्यो भने हामीलाई खुसी देखाउनु भयो तर त्यो घर परिवारले अत्यन्तै टर्चर गरिरहेको, अनावश्यक झिनामसिना कुराहरूलाई लिएर एउटा तनाव सिर्जना गरेको जस्तो लाग्यो। यही कारणले सहन नसकेर आज आत्महत्या गराइयो जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ त यति धेरै कुराहरू टिप्पणी गरेर राख्नु भएको रहेछ होइन, टिपेर राख्नु भएको छ, यिनै कारणहरू हुन सक्छन् भन्ने तपाईँलाई लागिरहेको छ।
हजुर हजुर, होइन होइन,
यो पनि हो फेरि? ए यति धेरै लागिरहँदा पनि प्रहरी प्रशासनले के गरिरहेको छ त?
हजुर।
तपाईँहरूले त अब भेटेर आउनुभयो नि त।
अब पहिला हामी 14 दिनको दिनमा गएका थियौँ। प्रहरी प्रशासनले मलाई हप्ता 10 दिनको टाइम दिनु, हामीले कर्तव्य ज्यानमा जाहेरी दिन लागेका थियौँ। कर्तव्य ज्यानमा चाहिँ ठोस प्रमाण नभए पछाडि म हप्ता 10 दिन मलाई टाइम दिनु, म अनुसन्धान गर्छु र प्रमाण भेटिएको खण्डमा यसलाई कर्तव्य ज्यानमै हाल्ने भन्ने कुरा भयो। हामी कुर्यौँ, पोखरा फर्क्यौँ। अनि त्यस पछाडि हप्ता 10 दिन, 10 दिन पछाडि हामी गयौँ। गए पछाडि मिडियाहरू पनि जानुभएको थियो। त्यहाँ प्रहरीले जाहेरी लिन मानिरहेको अवस्था थिएन। नभए पछाडि हामीले आत्महत्या दुरुत्साहनमा जाहेरी दर्ता गरेर आएका थियौँ र जाहेरी दर्ता गरेको बेलुका चाहिँ हामी मृतकको घरमा अब कसरी मर्यो, के गरेर मर्यो, घर परिवारसँग स्पष्टीकरण लिनका लागि हामी घर गएका थियौँ। तर त्यो घरमा चाहिँ प्रहरीले सबै घर घेरिरहेको थियो। त्यो घरका मान्छेहरू भित्र कोठामा थुनिरहेको अवस्था थियो। त्यहाँ थुप्रै स्थानीयहरूले, घर नजिकैको स्थानीयहरू, त्यहाँको टोलको स्थानीयहरू, त्यहाँको वडाको स्थानीयहरूले चाहिँ यो घटना आत्महत्या हुनै सक्दैन, यो बिहा भएको यत्रो 27 दिनको दिनमा कि मारेको कि टर्चर दिएर मार्न बाध्य बनाएको भनेर एक किसिमको माहौल बनेको थियो। त्योमा पनि अब हामी त्यो भयो र सासूलाई भोलि बिहान जाहेरी दिएको भोलि बिहान चाहिँ सासूलाई गिरफ्तार गर्यो, त्यसको बेलुका चाहिँ श्रीमानलाई गर्यो। अनि हामीले फुपूलाई पनि त्यो घटनामा अप्रत्यक्ष प्रत्यक्ष रूपमा फुपूको पनि संलग्न देखेको हुनाले फुपूलाई पनि तपाईँहरूले गिरफ्तार गरेर सत्य तथ्य बाहिर ल्याउनका लागि अनुसन्धान गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। र फुपूको चाहिँ अब त्यो चाहिँ किटानी, जाहेरी किटानीमा हामीलाई एकदम प्रष्ट नाम थाहा नभएको हुँदा तलपट्टि चाहिँ कसुर गर्ने व्यक्तिको ठाउँ ठेगानाभन्दा तलपट्टि हामीले फुपूको पनि मिलेमतोमा घटनाको संलग्नता भएको हुँदा उसलाई अनुसन्धानमा ल्याएर छानबिन हुनुपर्छ भनेर राखेका थियौँ। यो लेखेर हुन्न, माथि लेख्नुपर्ने थियो भन्नुहुन्छ। अनि अहिले चाहिँ हामी त्यो त्यत्तिकै छाडेर आयौँ, अब लिनु होला अनुसन्धान हुँदैछ भन्ने विश्वासमा आयौँ। र आइसके पछाडि प्रहरीले हामीलाई खबर गर्यो, तपाईँहरू बयान दिन आउनु पर्यो मृतकको पक्षबाट भनेर भनिसके पछाडि हामी गएर बयान दियौँ।
अहिले त्यहाँ चाहिँ नयाँ हुनुहुँदो रहेछ डिएसपी सर,
डिएसपी साहब नयाँ आउनुभएको रहेछ, उहाँसँग पनि कुरा भयो, उहाँले चाहिँ राम्रै रेस्पोन्स दिनुभयो। अब ताकि हामी विश्वास गर्ने एउटा आधार दिनुभयो। उहाँले के भन्नुभयो भने पोस्टमार्टमको रिपोर्टमा ह्याङ्गिङ भनेर आइसकेको छ, यो साइन्सले नै ह्याङ्गिङ भनिसकेपछि केस ह्याङ्गिङ हो, तर यो ह्याङ्गिङ हुनुको पछाडि उहाँको घर परिवार श्रीमान को चाहिँ यो टर्चर छ, मानसिक तनाव सिर्जना गराएर अथवा दबाब सिर्जना गराएर यो घटना गराइएको भन्ने कुरा गर्नुभएको छ। अनि हामीले रिक्वेस्ट गऱ्यौँ, सर फुपूलाई पनि तानेर हिरासतमा राखेर अनुसन्धान गर्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने यसै यही जाहेरीले काम गर्छ, पूरक जाहेरी दिनु पर्दैन, 2-4 दिन म बल्ल आएको छु, फाइल बल्ल हिजो हेरेँ, विष्णु बरालको फाइल हिजो हेरेँ, अब 2-4 दिनपछि म अझै हेर्छु, बुझ्छु, सोधपुछका लागि छिमेकीहरूलाई पनि ल्याउँछु, अरूलाई पनि ल्याउँछु, ल्याए पछाडि घटनाले कस्तो मोड लिन्छ अनि म फुपूलाई पनि हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने हो कि सोधपुछमा राखेर अनुसन्धान गर्नुपर्ने हो, त्यो गर्छु, तपाईँहरू ढुक्क हुनुहोस्, प्रहरीको विश्वास मान्नुहोस् भन्नुभयो। प्रहरीले एउटा हाम्रो यहाँको बुवा पनि 21 वर्षसम्म प्रहरीमा लाग्नुभयो, प्रहरीको सेवामा असही भएर सेवा गर्नुभयो। एउटा प्रहरीको नाताले पनि घटनाको छिटो अनुसन्धान हुनुपर्छ, यो त प्रहरी फ्यामिलीभित्रको एउटा घटना हो। त्यसकारण हामी एउटा विश्वास, आश, भरोसा आज प्रहरीमाथि छ, प्रहरीलाई नै गरिरहेका छौँ।
विश्वास गरेर आउनुभयो। जस्तो तपाईँहरू त एकपटक त फेरि दाइजो पनि फिर्ता लिनुपर्छ भनेर जानुभएको थियो, पछाडि चाहिँ केले रोक्यो अथवा तिनीहरूले दाइजो ल्याउन दिएनन् कि के हो तपाईँहरूको त्यो कुरा चाहिँ?
यस्तो हो, दाइजो लिन भनेर हामी गएका होइनौँ कि त्यो घटना कसरी घटेको हो, के हो भन्ने सत्य तथ्य बुझ्नको लागि अब हामीले त बुझ्यौँ, मिडियासँग बुझ्यौँ, हामीले त बुझ्यौँ, त्यहाँका स्थानीयसँग बुझ्यौँ, तर वास्तविक मृत्यु कहाँ भएको, वास्तविक मृत्यु कुन ठाउँमा भएको, के भएको भनेर हामी त परिवारसँग स्पष्टीकरण सोध्न गएका हौँ। तर हामीलाई त घरमै जान दिएन, गेटबाटै फर्कियौँ। त्यहाँको प्रहरी प्रशासनले घर घेर्यो। हामी त केही प्रश्न गर्छौँ, हाम्रो दिदीको मृत्यु कसरी भयो, यो मृत्यु हुन पछाडिका कारण छन्, यता घर परिवारले कस्तो के भयो, यो के कारणले भयो भनेर हामी बुझ्न गएका हौँ। दाइजो फिर्ता त होइन, त्यही दिनमा दाइजो ल्याउने भनेर त गएका होइनौँ। तर के भयो भने दाइजो चाहिँ अब कस्तो भयो भने हाम्रो एउटा सल्लाह, घर परिवार सल्लाहले पनि अब जुन हामीले त दिदीको खुसीको निम्ति, दिदीले त्यो घरमा खुसीको निम्ति दाइजो दिएका हौँ। दाइजो दिँदाखेरि अब दाइजो फिर्ता त गर्नुपर्छ एउटा, अब न त्यो घरमा आफ्नो दिदी रह्यो न धन रह्यो, अब त्यो धन त्यहाँ छोड्ने कुरा त भएन। यद्यपि अब कानुनी प्रक्रियामा गएको छ, दाइजो चाहिँ हामीले दाइजो चाहिँ फिर्ता नल्याउने, जिन्सी सामान अब त्यो ल्याएर यहाँ युज पनि गर्ने कुरा भएन, अथवा यहीँ युज भइसकेको सामान त्यो बापतको, दाइजो बापतको लागेको क्षतिपूर्ति चाहिँ, विवाहमा लागेको दाइजो बापतको क्षतिपूर्ति चाहिँ हामीले मागेका छौँ।
विवाहमा लागेको खर्च
प्रहरी प्रशासनसँग पनि ढकढकाएका छौँ। यो चाहिँ हामीलाई चाहिन्छ। एउटा ऋणधन गरेर, एउटा आमाले ऋणधन गरेर चाहिँ एउटा विवाह अम्काएको छोरीको खुसीको निम्ति, कान्छी छोरीको खुसीको निम्ति दिएको, त्यो घरमा 27 दिनका दिनमा एउटा मार्नका निम्ति दिएको होइन। त्यस कारणले गर्दा यो दाइजो बापतको क्षतिपूर्ति हामीले मागिरहेका छौँ, यो माग्छौँ र न्यायको निम्ति अन्तिम साससम्म हाम्रो परिवार लडिरहनेछ।
अब चाहिँ के हुन्छ त? अब फेरि जानुपर्ने बुटवल?
अब बुटवल चाहिँ यस्तो छ, अब हिजो मैले त्यहाँको इन्सपेक्टर साहबसँग कुरा गरेँ, डिएसपीसँग पनि कुरा गरेँ। कुरा गर्दाखेरि अब हामीले 20-25 दिन हो यो थुनुवामा राख्ने, हिरासतमा राख्ने टाइम भनेको 20-25 दिन हो। 20-25 दिनसम्म हिरासतमा राख्छौँ र यो चाहिँ मुद्दा यो चाहिँ अदालतमा पठाउँछौँ, सरकारी वकिलले बहस गर्छ भन्नुभयो। भनिसके पछाडि अब उहाँ अदालतमा गए पछाडि एउटा निष्कर्षसहितको निर्णय आउँछ, त्यसले नै आधिकारिक रूप लिन्छ भन्ने कुरा गर्नुभयो। अनि हामीले हुन्छ अब 20-25 दिनको दिनमा अदालतमा फेरि अब त्यो यो त प्रहरीले सोधपुछ गर्यो, अब त्यहाँ एकदम एक्ज्याक्ट लिनको लागि एक्ज्याक्ट बयान हो भनेर भन्नको लागि अदालतमा आउनुपर्छ, तपाईँलाई हामीले खबर गर्छौँ भन्नुभएको छ। अब सायद प्रहरी प्रशासनलाई हामीले यहीँबाट खबरदारी गर्छौँ, यहीँबाट फोन सम्पर्कबाट नै गर्छौँ र अदालतमा चाहिँ अब एकचोटि दुईचोटि कतिचोटि जानुपर्ने हो। हामी केही टाढा भएर केही त्यस्तो भएको छैन, हामी न्यायको निम्ति रात दिन नभनी हामी खटिन्छौँ र अन्तिम साससम्म लड्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।